नदीजन्य पदार्थको चोरी निकासी र अवैध चन्दा असुलीमा संलग्न रहेको आरोपमा मोरङको कानेपोखरी 5 का वडा अध्यक्ष चरण सिंह गुरुङलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। स्थानीय चिसाङ खोलाबाट नदीजन्य पदार्थ निकासी गर्ने ट्र्याक्टर र ट्रिपरबाट अवैध चन्दा असुली गरेको भन्दै मोरङ प्रहरीले शुक्रबार पक्राउ पुर्जी जारी गरेको हो। पुर्जी जारी गरेसँगै वडाध्यक्ष गुरुङ भूमिगत भएका छन्। कानेपोखरी 5 का वडाध्यक्ष गुरुङ पूर्व एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। कानेपोखरी 5 र बेलबारी 8 को बीचमा पर्ने समीर नाका र शान्तिटोल नाकाबाट स्थानीय चिसाङ खोलाबाट ढुङ्गा, गिटी र बालुवा निकासीमा अवैध चन्दा असुलीमा गुरुङको संलग्नता देखिएपछि प्रहरीले पुर्जी जारी गरेको मोरङका प्रहरी प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले 5 दिन अघि सोही ठाउँमा चन्दा असुल गर्ने काने पोखरीका रोशन दनुवार र जितन चौधरीलाई पक्राउ गरी चन्दा ऐन अन्तर्गत मुद्दा दायर गरेको थियो। गुरुङले कानेपोखरी 5 का चिसाङ नदी कटान क्षेत्र पूर्वाधार पीडित गाउँ उपभोक्ता समितिका नाममा नम्बरी जग्गा संरक्षण तथा विकास निर्माणको सहयोगार्थ भन्दै रसिद बनाएर ट्र्याक्टर र टिप्परबाट पैसा असुल गर्न मात्रै दिएका थिए। गुरुङले प्रति टिप्पर चन्दा स्वरूप 100 रुपैयाँसम्म स्थानीय उपभोक्तालाई दिनुपर्ने क्रसर उद्योगी र सर्वसाधारणसँग सहमति गराएका थिए। गुरुङ आफै क्रसर व्यवसायी हुन्। यसअघि पनि गुरुङले पदको दुरुपयोग गरी अवैध ढंगले नदीजन्य वस्तुको निकासी गर्ने गरेको स्थानीयको आरोप छ। गत 2074 असोज 23 गते गुरुङकै अध्यक्षतामा बसेको स्थानीय उपभोक्ता समितिको बैठकले विभिन्न चोरी निकासी रोक्न विभिन्न 7 बुँदे निर्णय गरेको थियो। बिनु तिमसिना, मोरङ।